नमस्कार, कार्यक्रम नेसनल भोइसमा दर्शक महानुभावहरू सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। विशेष गरी आज हामीले त्यस्तो एकजना अभियन्तासँग हामी कुराकानी गर्दैछौँ जसले देशको लागि आवश्यक पर्ने उपकरणहरू अथवा विशेष गरी भनौँ प्रविधिको विकास गरेर देशलाई चाहिँ आर्थिक रूपमा चाहिँ समुन्नत बनाउनुपर्छ र देशमा जुन किसिमले हामीले बाह्य मुलुकबाट आयात गरिराखेका छौँ हामीले प्रयोग गर्ने साधनहरू अथवा भनौँ इक्विपमेन्टहरू, त्यसलाई चाहिँ देशमै बनाउन सकिन्छ भनेर उदाहरण पेश गरिसक्नुभएका र हामी जुन किसिमले कृषिमा निर्भर भएर हामीले एउटा उत्पादन गरिराखेका छौँ त्यसलाई यान्त्रिकीकरण पनि गर्नुपर्छ जुन चाहिँ हाम्रै देशमा सम्भव छ, अर्थात् कृषिका औजारहरूलाई हामीले बनाउन सक्छौँ भनेर एउटा अभियानमा हिँडिराख्नु भएको छ र त्यसको लागि स्रोत जुटाउने क्रममा, आर्थिक स्रोत जुटाउने क्रममा हेटौँडा आइपुग्नु भएको छ। त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसलाई चाहिँ अन्तर्राष्ट्रिय पुरस्कारबाट पनि सम्मानित गरिसकिएको छ र त्यति मात्रै होइन, हाम्रो कोरोनाको अर्थात् कोभिडको समयमा विभिन्न किसिमका चाहिँ हाम्रा मेडिकल इक्विपमेन्टहरू बनाएर पनि त्यो किसिमको दुःखको बेलामा आविष्कार केन्द्रको नामबाट जुन किसिमले उत्पादन गर्नुभयो त्यो किसिमको उत्पादनले पनि हाम्रो स्वास्थ्य सेवामा ठुलो टेवा पुगेको छ। उहाँ हुनुहुन्छ महाविर पुन। हजुर नमस्कार,
नमस्कार।
कार्यक्रममा स्वागत छ यहाँलाई। यहाँ त दौडामा हुनुहुन्थ्यो है, आम मान्छेहरूलाई भेट्दै अनि त्यसपछि उद्यमी युवाहरूलाई पनि भेट्दै अनि आफ्नो चाहिँ यो अमूल्य किताब चाहिँ यहाँले चाहिँ बेच्दै हुनुहुन्थ्यो होइन?
हजुर,
मैले चाहिँ यहाँको यो अभियानमा सहयोग पुर्याएँ कि अवरोध पुर्याएँ थाहा छैन, तर समय यहाँको लिएँ मैले। यो अभियानमा यसरी एउटा 70 वर्षको हुन त उमेर भनेको चाहिँ जस्ट नम्बर हो भन्छन् होइन, जुन किसिमको एउटा अभिलाषाले, जुन किसिमको इच्छाले हिँडिराख्नु भएको छ, जुन किसिमले एउटा देशलाई बनाउनुपर्छ भनेर हिँडिराख्नु भएको छ, यो यसै गरी हिँड्नुपर्ने आजको आवश्यकता पर्यो होइन?
आवश्यकता हो। एउटा के हो भने प्रतिज्ञा पनि हो।
हजुर
खास गरी कुनै प्रतिज्ञाले चाहिँ आवश्यकताको जन्म दिन्छ र हामीले गरेको प्रतिज्ञा के हो भने राष्ट्रिय आविष्कार केन्द्र मार्फत हामीले गरेको प्रतिज्ञा के हो भने त्यो वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गरेर कृषकहरूलाई, साना कृषकहरूलाई चाहिने कृषिका औजारहरू जसरी भए पनि बनाउने, कुनै हालतमा टाउकोले टेकेर पनि बनाउने भनेर चाहिँ एउटा प्रतिज्ञा नै गरेको हो।
हजुर, प्रतिज्ञा छ। हजुर
र अब त्यो प्रतिज्ञालाई पुरा गर्नको लागि चाहिँ यो किताब बेच्दै हिँडेको हो। किनभने प्रतिज्ञा गर्नको लागि, गरेको प्रतिज्ञालाई पुरा गर्नको लागि, खास गरी औजार बनाउनको लागि चाहिँ त पैसा त चाहियो, पैसा चाहियो र त्यो पैसा कहीँबाट पनि आउने चाहिँ एउटा सम्भावना अथवा पैसाको स्रोत नदेखेपछि यो किताबलाई चाहिँ एउटा स्रोत बनाएर हामी अगाडि बढ्न खोजेको हो।
हजुर, जस्तो अहिलेसम्मको अवस्थाले यहाँले के पाउनु भएको छ? जस्तो किताब बेच्दै गर्दाखेरि जुन एउटा प्रतिज्ञा यहाँले गरिराख्नु भएको छ आम चाहिँ किसानहरूलाई चाहिँ कोही कृषि औजारहरू चाहिँ मैले प्रदान गर्न सक्छु भन्ने एउटा चाहिँ यो प्रतिज्ञा जुन गर्नुभएको छ यो पुरा हुन्छ जस्तो लाग्छ होइन?
यो त 100% पुरा हुन्छ, यो चाहिँ पुरा हुन्छ, तर त्यो मैले पुरा गर्ने होइन।
हजुर
हामी सबै नेपालीहरू, जिउँदो नेपालीहरू भनौँ न, कुरा बुझ्ने नेपालीहरू सबै मिलेर चाहिँ यसलाई चाहिँ पुरा गर्ने हो।
हजुर
यो सारा जनताले चाहिँ पुरा गर्ने हो। महाविर पुन एउटा व्यक्तिले प्रतिज्ञा गरेर अनि योलाई पुरा गर्न चाहिँ सकिँदैन। त्यसको लागि सबैले जसले चाहिँ यो अभियानमा भाग लिनु भएको छ र सबैले चाहिँ अब आफूले दिन सक्ने एउटा योगदान, सानो योगदान भनौँ न, ठुलो योगदान होइन, सानो योगदान दिएर र यो कारखाना चाहिँ चलाएर उत्पादन गर्ने, कृषकहरूको सेवा गर्ने भन्छु मैले। यो जुन छ यो कारखाना चलाएर हामी चाहिँ उद्योगपति हुने होइन, राष्ट्रिय आविष्कार केन्द्रलाई एउटा उद्योगको रूपमा चाहिँ स्थापना गर्ने होइन, किनभने राष्ट्रिय आविष्कार केन्द्र त एउटा अनुसन्धान नवप्रवर्तन गर्ने एउटा संस्था हो र हामी चाहिँ उद्योगी हुने होइन, तर किसानहरूको सेवा गर्ने भनेको छु।
जस्तो यहाँले मकवानपुरको धेरै क्षेत्र भ्रमण पनि गर्नुभयो, धेरै मान्छेसँग अन्तर्क्रिया जस्तो पनि भयो, धेरै व्यक्तिहरू स्वतःस्फूर्त रूपमा चाहिँ यहाँको साथ दिनको लागि जुटिराख्नु भएको छ। केही युवाहरू जो चाहिँ कृषि पेसामा लागेका पनि हुनुहुन्छ, उहाँहरूसँग पनि यहाँको भेट भयो हिजो अस्ति अथवा यो दौरानमा भेट भइराखेको छ। साँच्चै उहाँहरू एकदम आशावादी हुनुहुन्छ है। यहाँको जुन किसिमले औजारहरू प्रदान गरेर किसानहरूलाई चाहिँ एउटा यान्त्रिकीकरण अथवा प्रविधिको प्रयोग गरेर उत्पादनलाई बढाउनुपर्छ भनेर भन्दै गर्दाखेरि ती युवाहरूको चाहिँ कस्तो आवाज पाउनुभयो यहाँले?
मकवानपुरको मात्र होइन, अब आज यो किताब बेच्दै हिँडेको आज चाहिँ 204 दिन भयो।
204 दिनमा।
किताब बेच्दै हिँडेको, बेचेको दिन मात्रको कुरा गर्ने हो भने 204 दिन भयो।
हजुर
अब 204 दिनमा अब कति ठाउँमा गइयो, त्यो चाहिँ सुदूरपश्चिमबाट, महाकालीबाट, महाकाली त्यो सुदूरपश्चिमको पश्चिम एकदम सिमाना बाट, सिमाना भन्नाले यो दक्षिणी भेग मात्र होइन, उत्तरी भेग सहित पहाडी जिल्लाहरू सहित जान सक्ने ठाउँहरूमा गइयो। अनि त्यसपछि कर्णाली अञ्चलको लुम्बिनी अञ्चल, कर्णाली प्रदेशको लुम्बिनी प्रदेशको सबै ठाउँहरूमा, धेरै ठाउँहरूमा गइयो। र जहाँ जहाँ जान गइयो पहिलो दिनदेखि चाहिँ स्थानीय युवाहरूको चाहिँ सहभागिता चाहिँ एकदमै छ।
हजुर
जुनसुकै ठाउँमा गए पनि एकदमै स्थानीय युवाहरू हामी जानुभन्दा अगाडि त्यहाँ तयार भइरहेका हुन्छन्, तयारी गरिरहेका हुन्छन्, योजना बनाइरहेका हुन्छन्, कुन कुन ठाउँमा गएर किताब बेच्ने, कसलाई भन्ने, सम्पर्क गर्ने जस्ता कुराहरू योजनाहरू चाहिँ बनाइरहेका हुन्छन्। र यसरी बेच्दै बेच्दै हामी यहाँसम्म आइपुगेको हो। जस्तो मानौँ अब एउटा जिल्लाबाट अर्को जिल्लामा जाँदाखेरि त्यो जिल्लाको मान्छेहरू तयारी भइसकेका हुन्छन्। अब एउटा पालिकाबाट अर्को पालिकामा जाँदाखेरि जस्तो हामी यो चितवन जिल्लाको र मकवानपुरसँग जोडिएको राप्ती नगरपालिका छ।
हजुर।
राप्ती नगरपालिका सिद्धिएपछि अब मनोहरी गाउँपालिका आयो, त्योसँग जोडिएको। राप्ती नगरपालिका सिद्ध्याएर मनोहरी गाउँपालिका आउँदाखेरि मनोहरी गाउँपालिकाका युवाहरू त्यहाँ तयार भएर बसेका थिए। मनोहरी गाउँपालिका सकेर हेटौँडा उपमहानगरपालिकामा आयो, यहाँका युवाहरू तयारी भएर बसेका। यो यसरी चाहिँ चलिरहेको यो अभियान हो। र यो चाहिँ के हो भने एउटा युवाहरूले राष्ट्रको लागि चाहिँ गरेको योगदान हो। योगदान भन्नाले उनीहरूले समय दिएको छन्, समयको योगदान गरेका छन्। किनभने उनीहरूले पनि केही न केही कुनै न कुनै तरिकाले राष्ट्रलाई योगदान दिन चाहन्छन्। त्यो भएर यो चाहिँ यसरी नै चल्दै जान्छ। अब हामी पूर्वतिर जाँदाखेरि हरेक ठाउँमा जाँदाखेरि यसरी चल्ने चिज हो।
जस्तो यहाँले जुन एउटा प्रतिज्ञा गर्नुभएको छ, आज कति थान पुस्तक बिक्री भयो आजको मितिसम्म?
आजको मितिसम्म भन्नाले अब मोटामोटी हामीले एक हप्ता जति अगाडिसम्म हिसाब गरेको अनुसार 1,25,000 थान जति चाहिँ किताब बिक्री भइसकेको छ।
हजुर।
र यो किताब छाप्ने काम चाहिँ निरन्तर रूपमा चलिरहेको छ र हामीले अनुमान गरेको चाहिँ करिब 3 लाख प्रति यो किताब हो, बेच्ने हो। 3 लाख प्रति किताब भनेको नेपालको जनसङ्ख्या 3 करोड छ। 3 करोड जनसङ्ख्याको 1% जनताले किताब किन्छन् होला भन्ने अनुमान हो र त्यो अनुमान चाहिँ अहिलेसम्मको अनुभवको आधारमा त्यो अनुमान चाहिँ पुरा हुन्छ भन्ने चाहिँ छ।
हजुर।
त्यस कारणले हेर्दै जाउँ, अब 3 लाख किताब बिग्ला अथवा त्योभन्दा बढी किताब बिग्ला, तर 1% जनताले त किन्ला भन्ने छ। हामीले अनुमान गरेकै कुरा त्यो हो र त्यो साकार हुँदै आएको छ।
हजुर। यो राष्ट्रिय आविष्कार केन्द्रलाई यो आविष्कार गर्ने अथवा इनोभेसन गर्ने अथवा यसलाई चाहिँ नवप्रवर्तक कुन रूपमा चाहिँ यहाँले चाहिँ अगाडि बढाइराख्नु भएको छ?
राष्ट्रिय आविष्कार केन्द्रको अवधारणा आएर राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था दर्ता भएको पनि 10 वर्ष पुगिसक्यो, अझै बढी पनि भयो। र राष्ट्रिय आविष्कार केन्द्रले काम गर्न थालेको 6 वर्ष चाहिँ पुरा भयो।
हजुर।
अहिलेसम्म पनि मान्छेहरू झुक्किरहेका छन्। अब साधारण मान्छेहरू बरु झुक्किएका छैनन्, एउटा आम जनता, एउटा तल्लो स्तरका जनताहरू झुक्किएका छैनन्, तर जति मान्छेहरू झुक्किएका छन् त्यो पढे लेखेका मान्छेहरू झुक्किएका छन्। धेरै पढेको, थोरै थोरै पनि होइन, धेरै पढेको मान्छेहरू झुक्किएका छन्। उनीहरूको सोचाइमा राष्ट्रिय आविष्कार केन्द्रले जे गर्न खोजेको हो त्यो चाहिँ सही रूपमा गएको छैन भन्ने छ। उनीहरूको सोचाइ के छ भनेदेखि राष्ट्रिय आविष्कार केन्द्र भनेर आविष्कार गर्ने केन्द्र खोल्ने, तर कबाडीको काम गर्ने अथवा सानातिनो काम गर्ने भन्ने छ र भएको छैन भन्ने पनि छ।
आविष्कारै भएको छैन भन्ने छ।
त्यो त आविष्कार भन्ने एउटा नाम राख्न खोजेको हो, त त्यो नाम पनि इनोभेसन भन्ने अङ्ग्रेजी शब्दको नेपाली नाम, नेपाली के अरे खास ठेट नेपाली नपाएर उति बेला आविष्कार केन्द्र भन्ने राखेको हो। र ठेट नेपाली चाहिँ नवप्रवर्तन हुन्थ्यो र नवप्रवर्तन केन्द्र भनेर नाम राख्दाखेरि कसैले बुझ्दैनन् होला भनेर र आविष्कार केन्द्र भनेर राखेको हो। र यो चाहिँ कुनै बेसिक साइन्सको थ्योरीहरूको चाहिँ के अरे रिसर्च गर्ने ठाउँ होइन। यहाँ पढे लेखेका एकदम ठुला प्रोफेसरहरूले पनि के भनिरहेका छन् भने राष्ट्रिय आविष्कार केन्द्रले यसले चाहिँ आफ्नो नाम अनुसारको काम गरेको छैन, यहाँ चाहिँ बेसिक साइन्सको कुराहरू केही हुँदैन भन्ने कुराहरू गरिरहेका छन्। र यो बेसिक साइन्सको कुरा गर्ने ठाउँ होइन, यो चाहिँ फिजिक्स पढाउने ठाउँ पनि होइन, फिजिक्सको रिसर्च गर्ने ठाउँ पनि होइन, केमिस्ट्रीको रिसर्च गर्ने ठाउँ होइन, कुनै बायोलोजी यस्तो साइन्सको रिसर्च गर्ने, एकाडेमिक रिसर्च गर्ने ठाउँ होइन। र यो चाहिँ के हो भन्दाखेरि व्यावहारिक अनुसन्धान गर्ने ठाउँ हो, एप्लाइड रिसर्च गर्ने काम हो, ठाउँ हो। र फिजिक्स पढेकोले त्यो पढेको फिजिक्सको जुन थ्योरी छ त्यो थ्योरीलाई एप्लाइड फिजिक्समा परिणत गर्नु पर्यो,
र मानव जीवनलाई सजिलो बनाउनु पर्यो होइन यसले।
परिणत गर्नु पर्यो र त्यसबाट चाहिँ कुनै उद्यमशीलताको विकास हुनु पर्यो।
हजुर।
यो कुरा चाहिँ पिएचडी पढेका धेरै प्रोफेसरहरूले बुझेका छैनन्। मैले बारम्बार भनिराखेको छु यो कुरा, विभिन्न मिडियामा पनि भनिरहेको छु, अहिलेसम्म पनि चाहिँ यो पढे लेखेको धेरै व्यक्तिहरूले चाहिँ यही कुरालाई चाहिँ भ्रम चाहिँ फैलाइरहेको देखिन्छ। अब के गर्ने, अब जति स्पष्टीकरण दिँदाखेरि पनि अब बुझेन भने के गर्ने त। त्यस कारणले यो भनेको चाहिँ यो कुनै आविष्कार गर्ने ठाउँ होइन। आविष्कार गर्ने भन्ने चिज आविष्कार गर्छु भनेर हुने चिज पनि होइन। यो चाहिँ गर्दै गर्दै जाँदाखेरि कुनै नयाँ चिज भनौँ न एक्सिडेन्टली हुने कुराहरू पनि हो।
र यसलाई
साइन्समा चाहिँ धेरै कुराहरूको आविष्कार त्यो एक्सिडेन्टली पनि भएको छ कि एकदम अचानक पनि कुनै कुराको जस्तो पेनिसिलिनको आविष्कार एक्सिडेन्टली भएको हो, अचानक भएको हो, होइन? माइक्रोवेभको आविष्कार अचानक भएको हो, एक्सरेको आविष्कार अचानक भएको हो।
अचानक भएको
त्यस कारणले आविष्कार भन्ने कुरो त्यो गर्छु भनेर त्यस्तो किसिमको त्यो केन्द्र खोलेको होइन त्यो चाहिँ। र त्यो गर्नको लागि त्यस्ता किसिमका एकदम विज्ञहरू पनि छैनन् त्यहाँ। त्यहाँ चाहिँ के हो त भन्दाखेरि व्यावहारिक अनुसन्धान गर्ने, एप्लाइड रिसर्च गर्ने, जेसुकै पढेको होस् र त्यो रिसर्चबाट आएको कुराले आम जनतालाई फाइदा पनि होस् र अनि त्यसबाट उनीहरू त्यो रिसर्च गर्ने व्यक्तिहरू उद्यमी हुन् भन्ने हिसाबले खोलिएको संस्था हो। अब यो कुरा अब पढेको मान्छेहरूले बुझ्नुपर्छ।
भन्नाले जुन किसिमको जस्तो भन्छौँ नि हामी, शक्तिलाई उत्पादन पनि गर्न सकिँदैन, नष्ट पनि गर्न सकिँदैन, तर उपयोग गर्न सकिन्छ, एउटाबाट अर्कोमा कन्भर्ट गर्न सकिन्छ भने जस्तै यो चाहिँ जुन किसिमको हामीसँग एक्जिस्टिङ जुन फिजिक्स छ त्यसलाई चाहिँ मानव जीवनलाई उपयोग हुने गरी व्यवसायीकरण गर्न सकिने गरी चाहिँ त्यो खालको उत्पादन हामी कहाँ हुन्छ, त्यही भन्न खोज्नुभयो होइन?
यस्तो कुरा हो।
हजुर।
खास गरी अब त्यो विज्ञानकै कुरा भन्दाखेरि पनि, साइन्सकै कुरा भन्दाखेरि पनि मानव जीवनको व्यावहारिक दैनिक जीवनमा भनौँ न चाहिने के के चिज छ त्यो चिजहरू बनाउने। त्यो खानेकुरा पनि हुनसक्छ, लगाउने कुरा पनि हुनसक्छ, अनि रमाइलो गर्ने कुरा पनि हुनसक्छ। कुनै पनि चिज चाहिँ बनाउने र बनाएर त्यसको चाहिँ व्यापार हुने होस्। जस्तो म तपाईँलाई भन्छु, राष्ट्रिय आविष्कार केन्द्रमा निकै पहिलादेखि नै प्रयास गरिरहेका छन्। जनै पूर्णिमामा लगाउने जनै त्यो बनाइदिनु पर्यो भनेर पण्डितहरूले नै हामीलाई अनुरोध गरेका छन्।
हजुर। अहिले चाइनाबाट आउँछ होइन?
त्यो जनै अहिलेसम्म बनाउन सकिएको छैन।
छैन। हजुर।
बनाउन प्रयास नगरेको होइन, 3 जना अनुसन्धानकर्ताहरू आएर प्रयास पनि गरे, तर भनेको जस्तो जनै चाहिँ बन्न सकेको छैन। त्यो जनैको व्यापार हुन्छ।
हुन्छ।
दाँत कोट्याउने सिन्का नेपालमा बन्दैन भन्ने किसिमको हल्ला चल्यो। त्यस कारणले अब आविष्कार केन्द्रमा दाँत कोट्याउने सिन्काको अनुसन्धान गर्नको लागि 5-7 महिना त्यहाँ चाहिँ अनुसन्धान गरे। अहिले दाँत कोट्याउने सिन्का बनाउने मेसिन बनाएर चलाइरहेछ, त्यो छ। अब सिन्के धुप बनाउने अगरबत्ती भन्छौँ हामी, प्रायःजसो अगरबत्तीहरू भारतबाट आउँछन् र त्यो चिजहरू चाहिँ बनाउनको लागि पनि अनुसन्धान गरेर बनाइरहेका छन्। जे पनि त्यस्तो साधारण चिजहरू जस्तो अहिले हामीले कृषि औजार कारखाना सञ्चालन गर्ने भनेर त्यहाँ चाहिँ वीरगन्जको कृषि औजार कारखाना को लागि काम गरिरहेछ र त्यहाँ चाहिँ सानोतिनो कुराहरू कृषकलाई चाहिने, साना किसानहरूलाई चाहिने अब खन्ने औजार, गोड्ने औजार, त्यसलाई काट्ने औजार, त्यस्ता किसिमका साना साना चिजहरू बनाउने हो। र यस्ता साना साना चिजहरू बनाएर त्यो नेपालमा नै उत्पादन गर्ने हो र ती चिजहरूलाई नेपालमा विदेशबाट आयात गर्नु नपरोस् भन्ने हिसाबले हामीले त्यो क्षेत्रमा काम गर्ने हो। अब यस्तो साना साना चिजहरू बनाउँदाखेरि धेरै पढेको मान्छेहरूलाई आँखा लागेन क्या, आँखा लागेन, यस्तो चिज पनि बनाएर देखाउन लाग्छ र ठुल्ठुलो चाहिँ एकदमै चाहिँ साइन्सको चाहिँ रिसर्च पो गर्नुपर्छ त भन्ने किसिमको कुराहरू गर्छन्। अब गर्नेलाई त्यो चाहिँ त्यो पनि गर्नुपर्छ, गर्नेले गर्ने हो। त्यसको लागि चाहिँ युनिभर्सिटीहरू छन् नेपालमा, अहिले मनग्गै युनिभर्सिटीहरू छन् जहाँ चाहिँ अब पढाइ चाहिँ साइन्स सम्बन्धी अनेक किसिमका साइन्सहरू छन् र त्यो सबै पढाइ हुन्छ।
हामीले चाहिँ मात्रै के जान्यौँ भन्दा नेपालमा सियो पनि बन्दैन भन्न मात्रै जान्यौँ, चाहे त्यो विद्वान होस्, धेरै पढेको यहाँले भने जस्तो PhD गरेकै होस् अथवा चाहे त्यो नेता होस्, सियो पनि बन्दैन भन्न मात्रै जान्यौँ होइन। त्यसलाई चाहिँ बनाउने तरिका चाहिँ सिकेर अथवा बनाउन चाहिँ हाम्रै कन्टेक्स्टमा चाहिँ बनाएर चाहिँ हाम्रो बजारमा हामीले ल्याउन सकेनौँ होइन त?
सकेनौँ, त्यो त्यही त कुरा छ।
हजुर।
त्यो चाहिँ अहिलेको मान्छेहरूको मात्र दोष होइन, त्यो चाहिँ हामीले सियो पनि बनाउन जानेनौँ भन्ने कुराहरू यो अहिलेको जेनेरेसनको दोष होइन, त्यो पुर्खौँ पुर्खादेखिको जेनेरेसन टु जेनेरेसन, पुस्तौँ पुस्तादेखि हामीले त्यस्तो गर्ने प्रयास कहिले पनि गरेनौँ। त्यो भनेको के हो त भन्दाखेरि हाम्रो संस्कार र संस्कृतिमा चाहिँ, संस्कारमा संस्कृतिमा यस्ता किसिमका सियो पनि बनाउने भन्ने किसिमका विषयलाई कहिले पनि जोड दिएन हाम्रो संस्कारले, समाजको मान्छेहरूले, अब जान्ने सुन्ने मान्छेहरूले भनौँ न, कसैले कहिले पनि केही मान्यता दिएनन्, जसले गर्दाखेरि समाजमा त्यस्तो किसिमको संस्कार बसेन र अहिलेसम्म पनि त्यो संस्कार बसेको छैन। त्यस कारणले यो कुरा अहिलेको कुरा सियो पनि बनाउन सकिँदैन भन्ने किसिमको सोचाइ जुन छ त्यो चाहिँ अहिलेको जेनेरेसनको पुस्ताको चाहिँ दोष होइन, त्यो धेरै धेरै पहिलादेखिको पृथ्वीनारायण शाहभन्दा पनि पहिलादेखिको यही संस्कार बसेर आइरहेको छ। केही चिज बनाउनलाई चाहिँ कोसिस नगर्ने भन्ने, र कसैले बनाउँछ भने त्यो बनाउने मान्छेलाई पनि हौसला नदिने र त्यस्तो किसिमको उद्यमशीलताको, त्यस्तो किसिमको प्रविधिको विकासको लागि राज्यले नहेर्ने। प्रष्टसँग भन्छु, फलामको काम गर्नेहरू, अब विश्वकर्माहरू भनौँ न, फलामको काम गर्नेहरू उनीहरू चाहिँ सिप भएको मान्छेहरू हो।
हजुर,
उनीहरूले एउटा पुस्तौँ पुस्तादेखि त्यो बाउदेखि हस्तान्तरण गर्दै आएर चाहिँ काम चलाउने गरेको हो।
सिप हस्तान्तरण हुँदै
उनीहरूलाई पढेर कुनै विश्वविद्यालयमा गएर पढेर त्यस्ता किसिमका प्रविधिको विकास गरेर होइन गरेको त होइन नि। उनीहरूको सिपलाई जे जे बनाउँथे, भाँडाकुँडादेखि लिएर हात हतियारदेखि लिएर कृषिका औजारहरूदेखि लिएर जब बनाउने त विश्वकर्माहरूले हो नि। तर उनीहरूको जुन छ त्यो कुनै साइन्स पढेर बनाएका हुन् उनीहरूले होइन नि। उनीहरूको जुन सिपको विकास गर्नको लागि कुनै सरकारले, पृथ्वीनारायण शाहभन्दा अगाडिकोलाई पहिलेकोलाई छोडिदिउँ, पृथ्वीनारायण शाहभन्दा पछिको कुनै सरकारले, अहिलेसम्मको सरकारले कसैले मद्दत गर्यो त्यस्तो किसिमको संस्कारको विकास गर्नुपर्छ भनेर हेऱ्यो?
त्यो सिपको सम्मानै गर्न सकेन हैन।
सम्मान गर्न सकेन होइन। अब त्यस्तो किसिमको अब खास गरी संस्कृतिको विकास भएको भएदेखि सम्मान गर्न पनि सिक्थ्यो, त्यो संस्कृतिको संस्कारको विकास गर्न सकेन, त्यही हो,
हामीलाई त कस्तो भयो भन्दा, जस्तो अघि यहाँले भन्नुभयो त्यो टुथपेक अथवा त्यो दाँत कोट्याउने सिन्का, अगरबत्ती, यस्ता सामग्रीहरू त हामीलाई त कस्तो नि बाहिरबाट किनेर लिएर आउने चाहिँ सजिलो भयो कि है। यस्तो कुराहरूमा कहिले पनि ध्यान गएन कि यो हामीले पनि उत्पादन गर्न सक्छौँ, हामीलाई चाहिने दैनिक जीवनमा आवश्यक पर्ने चिजहरू चाहिँ हामीले आफ्नो डोमेस्टिक लेभलमा पनि उत्पादन गर्न सक्छौँ, अथवा राज्यले त्यस्तो कुरामा ध्यान दिएर राज्यभित्रै भएका स्रोत र साधनहरूलाई प्रयोग गरेर त्यस्तो खालको दैनिक आवश्यकताका कुराहरू चाहिँ बनाउन सक्छ भन्ने किसिमको ध्यान आकर्षणै भएन है।
भएन। अब ध्यान आकर्षण हुनलाई त संस्कार हुनु पर्यो नि। तपाईँलाई उदाहरण दिन्छु, ध्यान किन आकर्षण भएन, एउटा उदाहरण दिन्छु। हाम्रो समाजमा ल अब दसैँ आउँदैछ, दसैँ मनाउने चलन छ।
हजुर,
दसैँ मनाउनु पर्छ भनेर कसैले कसैलाई ध्यान आकर्षण गराउनु पर्दैन, सबैलाई थाहा हुन्छ अब दसैँ मनाउने, तिहार मनाउने, ल हिजो अस्ति जनै पूर्णिमा मनायो मनाउने, सबैलाई ध्यान आकर्षण हुन्छ। किन?
राष्ट्रिय विधा पनि हुन्छ होइन।
किनभने त्यो एउटा संस्कार बसेको छ, त्यो एउटा संस्कृति हो, एउटा संस्कार बसेको छ र संस्कार भन्ने कुरा त्यो आफै आफै आफ अगाडि बढ्दै जाने कुरा हो। त्यसैले दसैँ तिहार मनाउनलाई कसैलाई कसैले ध्यान दिनु पनि पर्दैन, कसैले कसैलाई सम्झाउनु पनि पर्दैन, आफसे आफ गरिरहन्छ। यस्तो किसिमको प्रविधिको विकास गरेर देशमा उद्यमशीलताको विकास गरेर रोजगारीको सिर्जना गर्ने र देशको अर्थतन्त्रलाई टेवा दिने भन्ने किसिमको संस्कार बसेन। त्यस कारणले यो कुराहरू चाहिँ ओझेलमा परेको
अब यो जस्तो यहाँले जुन किसिमले अभियान यहाँले चलाइराख्नु भएको छ, आज पनि हामी चाहिँ 65% चाहिँ किसानै छौँ। हाम्रो उत्पादन चाहिँ प्रणाली चाहिँ एउटा किसानसँगै जोडिएको छ अथवा हाम्रो चाहिँ कृषि नैमै चाहिँ हामी भर पर्छौँ भनेर भनिराखेका छौँ। तर हामीसँग किसानले मलको कुरा गर्छ होइन, अथवा किसानलाई मल पुर्याउन सकेका छैनौँ, अथवा कृषि औजारका सामग्रीहरू पुर्याउन सकिराखेका छैनौँ, अथवा यहाँले भन्नुभएको जस्तै जुन अभियानमा यहाँ जुन हिँडिराख्नु भएको छ, यो खालको अभियान त त्यो 65% किसानको लागि अथवा त्यो कृषि पेसा गर्नेहरूको लागि त डाइरेक्ट सम्बोधन गर्ने खालको भयो नि होइन?
हो नि त,
यस्तोमा राज्यले चाहिँ जुन लगानी गर्नुपर्ने थियो त्यो लगानी भएन। यहाँ आफू चाहिँ किताब बोकेर 70 वर्षको मान्छे चाहिँ किताब बोकेर हिँड्नुपर्ने यो अवस्था आयो है।
आएको छ। अब त्यो यस्तो हो कि अवस्था कसरी आयो भन्ने कुरा हो। मान्छेले सबैले आम जनताले बुझ्नुपर्ने कुरा अवस्था कसरी आयो र म जस्तो मान्छेले यो एउटा कारखाना चलाउँछु, सरकारको कारखाना चलाउनु पर्यो भनेर किन चाहिँ अब यसरी भनौँ न अभियान चलाउनु पर्यो भन्ने कुरा बुझ्नको लागि के बुझ्नुपर्छ भने कुनै पनि चाहे व्यक्ति होस् जोसुकै होस्, सरकारमा गएको भन्ने कुरा पनि सरकारमा पनि चलाउने पनि व्यक्ति नै हो। प्रधानमन्त्री व्यक्तिहरू हुन्, मन्त्रीहरू व्यक्ति हुन्, नेताहरू व्यक्ति नै हुन्। कुनै व्यक्तिले कुनै काम गर्नको लागि त्यो विषयमा उसको चाख हुनु पर्यो पहिला। कुनै पनि व्यक्तिले चाख नभएको काम गर्दैन। दोस्रो कुरा, चाख भयो भने के हुन्छ त भन्दाखेरि बल्ल त्यो अगाडि बढ्छ। चाख भएन कसैलाई, चाख भएन अनि चाख नभएपछि के हुन्छ त भन्दाखेरि त्यो सम्बन्धी कुराहरू सोचिँदैन अनि बुद्धि आउँदैन। बुद्धि आउनलाई त सोच्नु पर्यो नि, अनि बुद्धि नआएपछि त्यो काम बन्दैन। अहिलेसम्म जुन नेपालमा धेरै कल कारखानाहरू बन्द भए भनेर हामी जनताहरू चिच्याइरहेका छन्, सबै जनताहरू चिच्याइरहेका छन्, सरकारलाई चाहिँ दोष दिइरहेका छन्, सरकारले बन्द गर्यो, बेचेर खायो भनेर दोष दिइरहेका छन्। किन बेचेर खायो? त्यसको कारण त होला नि। किन बेचेर खायो भने त्यो कारखाना चलाउने बुद्धि आएन। बुद्धि त हुनुपर्ने हो त्यत्रो सरकारमा बस्ने मान्छेहरूको भन्ने छ, सबैलाई त्यस्तो लाग्ला। तर सरकारमा बस्यो भन्दैमा सबै चिजमा सरकारको बुद्धि आउनुपर्छ भन्ने त छैन। बुद्धि किन आएन त भन्दाखेरि बुद्धि नआउने एउटै कारण के छ भने हाम्रो नेपालीहरूको संस्कारमा, कल्चरमा यस्तो कारखानाहरू चलाउनुपर्छ भन्ने कल्चरै छैन, सोचाइ नै छैन क्या। त्यो अहिलेदेखिको होइन, मैले त पृथ्वीनारायण शाहको बारम्बार भनिरहेको छु, पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्म छैन। अनि कल्चर नभएको भए कारखाना किन बनायो त भन्ने पनि छन् कसैले, होइन? कल्चर कसरी बनायो? कल्चर भएर त कारखाना बनायो होला भन्ने छ। त्यो कल्चर भएर कारखाना बनाएको होइन। जति पनि कारखाना बने नेपाल सरकारले आफ्नै लगानीमा कारखाना खोल्या त होइन, त्यो त विदेशीहरूले बनाइदिएको।
विदेश। हजुर।
जनकपुर चुरोट कारखाना विदेशीले बनाइदिएको, चिनी वीरगन्जको चिनी कारखाना, अनि कृषि औजार कारखाना, भेटुटी कागज कारखाना, बुटोलको कारखाना, अब गोर्खाली रबर उद्योग कारखाना विदेशीहरूले बनाइदिएको। किनभने उनीहरूलाई कारखाना बनाउने बुद्धि छ, नेपालीको बुद्धिले बनाएको होइन। किन बनाइदियो त विदेशीहरूले भन्दाखेरि नेपालको अर्थतन्त्रलाई केही टेवा पुग्छ कि भन्ने हिसाबले बनाइदिए उनीहरूले। नेपालकोमा चाहिने कागज नेपालमै बनोस् भनेर ब्रिटिस कागज कारखाना बनाइदियो। नेपालको लागि चाहिने कृषि औजारहरू नेपालमै बनाओस् भनेर बनाइदिएको त हो नि। तर संस्कार नभएको समाजमा के हुन्छ भने कसैले जबरजस्ती यसले यो गरोस् भनेर बनाइदियो भने त्यसले चाहिँ काम नगर्दो रहेछ। नेपालमा कल कारखाना चलाउने संस्कार भएको, बुद्धि भएको भनौँ न, कोही नेताहरू थिएनन्। त्यति बेला विदेशीहरूलाई माया लागेरै होला सायद नेपालमा केही बनाउनु भनेर बनाइदिए। अब संस्कार नभएपछि के भयो त भन्दाखेरि त्यो चलाउने बुद्धि आएन। चलाए, 15-20 वर्ष चलाए, तर आखिरीमा त्यो संस्कार भएको भए पो कारखानालाई कसरी विकास गर्दै जाने भन्ने संस्कार भएको भए पो के अरे त्यो चाहिँ अगाडि बढ्दै जान्छ। र त्यो बनाउने के अरे बुद्धि आएन कि बिगार्ने बुद्धि चाहिँ आयो। बिगार्ने बुद्धि भनेको कसरी आयो त? यो सबै कल कारखाना बन्द हुने गर्ने एउटा कारण उति बेला जुन निजीकरणको एउटा लहर थियो, निजीकरणको लहरमा सरकारले के गर्यो भने यो कल कारखानाहरू घाटामा गए, नाफामा जान सकेनन्। अब सधैँ घाटामा चलाइरहनु भन्दा अब यसलाई बेचिदिउँ भनेर त्यो कारण देखाएर बेच्या हो नि।
हजुर,
घाटामा किन गयो भन्दा नाफामा चलाउने बुद्धि नभएर घाटामा गयो। नाफामा चलाउने बुद्धि भएको भए त्यो त बन्द गर्नुपर्ने थिएन, निजीकरण गर्नुपर्ने थिएन। त्यस कारणले नेपालमा खास गरी यस्ता किसिमका राष्ट्रिय स्तरका कल कारखानाहरू चलाउनको लागि अब आम जनतालाई त के दोष दिनु, दोष चाहिँ हामीले कसलाई दिनुपर्छ त भन्दाखेरि सरकारलाई दिनुपर्छ, नेताहरूलाई दिनुपर्छ। नेताहरूमा पनि सबैभन्दा ठुलो दोष चाहिँ प्रधानमन्त्रीलाई दिनुपर्छ। त्यस्तो किसिमको प्रधानमन्त्री कोही पनि जन्मेन अहिलेसम्म नेपालमा, कोही पनि प्रधानमन्त्री जन्मेन। किनभने एउटा मन्त्रीलाई दोष दिन मिलेन। अब हुन त मन्त्री पनि जन्मेन, तर मन्त्री नजन्मेपछि प्रधानमन्त्रीले त त्यस्तो किसिमको मन्त्री त जन्माउनु पर्थ्यो नि। खै त कहिले जन्मायो प्रधानमन्त्रीले? अनि प्रधानमन्त्रीले नै आफैले कुन प्रधानमन्त्रीले सोच्यो त्यो कल कारखानाहरू चलाउनु पर्छ भनेर, अनि त्यसलाई चाहिँ यो कारखाना जसरी पनि नाफामा चलाउनु पर्छ भनेर एकदमै स्पष्ट निर्देशन, कडा निर्देशन दिएर काम गरायो। कुन प्रधानमन्त्रीले गरायो? आखिरमा त त्यो त के भयो त भन्दाखेरि पार्टीको, हरेक राजनीतिक पार्टीहरूको एउटा के अरे स्वार्थ पूर्ति गर्ने थलो बन्यो। त्यो स्वार्थ पूर्ति गर्ने गरेर त्यहाँ चाहिँ के गरे भन्दाखेरि आफ्नो मान्छेहरूलाई यी कल कारखानाहरू सञ्चालन गर्नको लागि आफ्नो मान्छेलाई जसमा चाहिँ क्षमता छैन, जसको योग्यता छैन, त्यस्तो मान्छेहरूलाई जिम्मा दियो।
जिम्मा दियो।
जिम्मा लिने मान्छेले चाकरी गर्यो, उसलाई चाहिँ चाकरी पुर्याएपछि बस जिम्मा दियो। अनि क्षमता नभएको मान्छेलाई त्यो कारखाना चलाउने जिम्मा दिएर कारखाना चल्छ त? अनि कुनै एउटा समूहको स्वार्थ पूर्ति गर्नको लागि कारखाना चलाएर कारखाना चल्छ? कारखाना भनेको त व्यवसायको गर्ने कुरा हो। व्यवसाय गर्दाखेरि जसरी हुन्छ खर्च घटाएर अनि के अरे उत्पादन धेरै बढाएर अनि के अरे व्यापार गरेर व्यापार गर्ने चिज हो नि।
हजुर,
अब खर्च नै अब सबै भर्ती केन्द्र बनाएपछि कसरी त्यसको खर्च घट्छ? अनि त्यो त्यसमा उद्योग चलाउनलाई कच्चा पदार्थहरू चाहिन्छन्। त्यो कच्चा पदार्थहरूमा पनि भ्रष्टाचार गरेपछि लागत कसरी कम हुन्छ? लागत बढ्छ। भ्रष्टाचार भएपछि लागत बढ्छ। अनि आफ्नो कर्मचारीहरूको भर्ती केन्द्र, आफ्नो मान्छेको भर्ती केन्द्र गरेपछि त्यसको लागत बढ्छ। अनि उत्पादन कस्ट कुनै चिज बनाउँदाखेरि त्यसको चाहिँ बजार मूल्य बढ्छ। बजार मूल्य बढेपछि त्यो त फेल खाने भयो त। अनि न्यु के पायो भनेदेखि नेताहरूले न्यु के पायो भन्दाखेरि ल यो घाटामा गयो, घाटामा चलाउनु हुँदैन, घाटामा चलाउनु भन्दा बरु बन्द गरिदेऊ, आइसके हुन्छ। त्यो बचाउने उपायतिर लागेनन् क्या कोही पनि।
के गर्दाखेरि नाफामा जान्छ भन्ने कुरा कसैले पनि सोचेन। फेरि एउटै कुरा के गर्यो भन्दाखेरि घाटामा गयो, अब बन्द गरिदियो भन्यो, सिद्धियो।
महावीर सर, यो के अरे यो उमेरमा यसरी यो एउटा विश्लेषणात्मक कुरा गरेर चाहिँ जुन एउटा देशलाई आर्थिक रूपमा चाहिँ सम्पन्न गर्नुपर्छ र आम मानिसमा चाहिँ एउटा कल्चर, नयाँ कल्चर डेभलप गर्नुपर्छ भनेर जुन अभियानमा लागिराख्नु भएको छ, यहाँको त जस्तो अमेरिकाको पढाइ, ठुला ठुला पुरस्कार चाहिँ प्राप्त गर्नुभएको, व्यक्तिगत रूपमा अथवा पारिवारिक रूपमा चाहिँ एउटा चाहिँ उच्च किसिमको सुख सुविधाहरू लिएर बाँचौँ भने पनि सक्ने अथवा बाँच्न पनि सकिन्थ्यो होला। यस्ता विचारहरू, यस्ता किसिमको सोचहरू चाहिँ कसरी आउने रहेछ? सबैमा यस्तो सोच छैन, यस्तो नेतृत्व त सबैमा हुँदैन।
पहिलो कुरा त म अमेरिका पढेर यस्तो सोच आएकै होइन।
हजुर
धेरैले भन्छन् ए अमेरिका पढेर धेरै कुराहरू पढ्यो होला, सिक्यो होला भन्ने। त्यो अमेरिकामा पढ्दैमा यो यस्तो किसिमको सोचहरू आउँदैन, किनभने यो जुन कुराहरू मैले गरिरहेको छु स्थानीय सोचहरू हो, यो अमेरिकाको सोच होइन क्या।
हजुर,
यो कुराहरू चाहिँ स्थानीय स्तरमा आफ्नो एउटा देशभित्र भइरहेकै कुराहरू हो, जुन कुराहरू युनिभर्सिटी, अमेरिकाको युनिभर्सिटीमा पढाउँदैन
पढाउँदैन। हजुर,
होइन। त्यस कारणले यो चाहिँ सिकेको मैले यहीँ नेपालमा आएर देखेको सुनेको भरमा चाहिँ यो जुन कुराहरू गरिरहेको छु त्यो चाहिँ त्यसैको आधारमा गरेको हो, त्यो चाहिँ अमेरिकामा पढेको आधारमा भने होइन। र यस्ता कुराहरू मैले अमेरिकामा पढेको पनि होइन, किनभने धेरै वर्षसम्म यसरी चाहिँ एक किसिमले
जो माथिबाट हेर्नुभयो है संसारलाई, धेरै माथिबाट हेरेर आउँदाखेरि नेपालमा त यस्तो पो छ भनेर जुन वायरलेस पद्धतिबाट जुन एउटा हिमालयका अथवा पहाडी क्षेत्रका मान्छेहरूलाई चाहिँ एउटा कनेक्टिभिटी एउटा बनाइदिनु भयो, यस्तो चाहिन्छ भनेर एउटा रियलाइज गर्नुभयो अथवा एउटा एक किसिमको जुन इन्साइट डेभलप भयो है।
होइन। अब यस्तो हो, खास गरी यसलाई छोटकरीमा भन्दाखेरि के छ भन्दाखेरि मैले जति पनि काम गरेँ अमेरिकाबाट फर्केर त्यो समाजसेवाको काम हो, समाजसेवाको काम हो।
हजुर,
र समाजसेवा गर्ने तरिका मानिसहरूको विभिन्न तरिकाको आफ्नो आफ्नो तरिका हुन्छ। कोही मानिसले के गर्छन्, समाजसेवाको लागि समाजमा भएका गरिब गुरुवाहरूलाई खानाको लागि, बस्नको लागि घर बनाइदिन्छन्, खानेकुराहरू दिन्छन् खाना नपाउनेहरूको लागि, दिन दुखीहरूको लागि। कसैले के गर्छन्, स्कुल पढ्न नपाएकाहरूलाई स्कुल पढाइदिन्छन्, समाजसेवा हो। कसैले कोही बिरामी भयो, मर्न लाग्यो भन्दा अस्पतालमा लगेर उपचार गरिदिन्छन्, अथवा अस्पताल पनि बनाइदिन्छन्, स्कुल बनाइदिन्छन्, मन्दिर बनाइदिन्छन्, वृद्धाश्रमहरू बनाइदिन्छन्, बाटोघाटो खानेपानी यस्तै यस्तै बनाइदिन्छ। त्यो जो भयो समाजसेवा गर्ने एउटा तरिकाहरू भयो। तर मैले जुन किसिमले समाजसेवा गरेको छु त्यो चाहिँ अलि भिन्न तरिका छ र मैले गर्ने गरेको तरिका चाहिँ प्राय धेरै मानिसहरूले गर्दैन। त्यो तरिका भनेको के हो भन्दाखेरि मैले गर्ने समाजसेवा भनेको विज्ञान र प्रविधिलाई प्रयोग गरेर, त्यसलाई चाहिँ व्यवहारिक रूपमा आम जनतालाई कसरी चाहिँ सेवा पुर्याउन सकिन्छ, ठुलो सेवा होइन, सानोतिनो सेवाहरू कसरी पुर्याउन सकिन्छ भन्ने मेरो सोचाइ हो। र मैले समाजसेवा गर्ने तरिकाको माध्यम के हो त भन्दाखेरि विज्ञान र प्रविधिलाई आफूले जानेको गर्न सक्ने कुराहरूलाई प्रयोग गरेर समाजको सेवा गर्ने, यो चाहिँ भिन्न तरिकाको सेवा हो। जस्तो मैले गाउँ गाउँमा गएर इन्टरनेट लगेँ, त मैले कुनै व्यवसाय गर्न लगेको त होइन, त्यो पनि समाजसेवा गर्न लगेको हो। किनभने त्यति बेला नेपालको कुनै पनि गाउँमा टेलिफोन थिएन, मोबाइल थिएन, केही थिएन। अनि मान्छेहरूमा यो आम सञ्चारको लागि चाहिँ कम्युनिकेसनको लागि समस्या थियो। त्यो समस्यालाई केही अलिकति भए पनि राहत दिन्छ कि भनेर इन्टरनेट लगेको हो नि, कुनै जादु देखाउन लगेको त होइन, व्यवसाय गर्न लगेको त होइन।
र राष्ट्रिय आविष्कार केन्द्र मैले किन खोलेँ? खोल्नको लागि सुरुदेखि नै मैले किन आवाज उठाइरहेँ र अहिले हामीले राष्ट्रिय आविष्कार केन्द्र खोलेर किन चलाइरहेको छ त? त्यो पनि के हो त भन्दाखेरि समाजमा धेरैभन्दा धेरै उद्यमीहरू उत्पादन गर्नको लागि। त्यो भनेको के हो त भन्दाखेरि समाज सेवा नै हो। त्यो आविष्कार केन्द्र खोलेर आविष्कार केन्द्रले त्यहाँ चाहिँ कुनै चिज बनाएर बेचेर पैसा कमाउने भन्ने उद्देश्य होइन, मूल उद्देश्य त्यो होइन। आविष्कार केन्द्रले त्यहाँ आएर कसैले कुनै आइडिया भएको मान्छे आएर अनुसन्धान गरेर कुनै चिज बनाएर उद्यमी भएर अनि चाहिँ आफ्नो जीविका निर्वाह गर्ने बाटोमा लाग्छ कि भनेर उद्यमी बनाउनको लागि समाजमा भएका प्रतिभाहरूलाई उद्यमी बनोस् भन्ने एउटा इच्छाले आविष्कार केन्द्र खोलेको हो नि। र अहिले वीरगञ्जको कृषि औजार कारखाना जुन चलाइराखिएको छ, चलाउन खोजिराखेको छ, उत्पादन गर्ने अवस्थामा पुगेको छ वीरगञ्जको कृषि औजार कारखाना। अब 5-6 महिनापछि त्यहाँ कृषिका औजारहरू उत्पादन हुन्छन् र बजारमा आउँछन्।
जस्तो राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ अहिले तयार भएका मान्छेलाई सहज बनाउनका लागि अथवा उद्यमी बनाउनका लागि तयार भएका चाहिँ त्यहाँका उत्पादनहरू के छन्?
धेरै छन्, धेरै छन्, धेरै धेरै छन्।
धेरै छन् है। हजुर।
त्यस कारणले यो वीरगञ्जको कृषि औजार कारखाना चलाउनको लागि किन चलाए हो? अब यो उद्यमी उद्योगी बन्ने भयो, उद्योगपति बन्ने भयो भने होला नि कसै कसैले, इच्छा पनि लाग्यो होला। हामी उद्योगपति गर्नलाई त्यो बन्या होइन। उद्योगपति भएर हामीले पैसा कमाउनलाई, राम्रो तलब भत्ता खानलाई गरे होइन। राष्ट्रिय आविष्कार केन्द्र मार्फत त्यो चलाउन खोजिएको छ र त्यो चलाएर राष्ट्रिय आविष्कार केन्द्रमा पनि हामी कसैले तलब भत्ता खाँदैन, हामीले केही पनि खाँदैन। सिर्फ के को लागि? समाज सेवाको लागि राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। र त्यसले समाज सेवा गर्ने कुरो चाहिँ के हो त? विज्ञान प्रविधिको मार्फत समाजको सेवा गर्ने। समाजको सेवा कसरी गर्छ त भन्दाखेरि धेरैभन्दा धेरै उद्यमीहरू बनाएर मान्छेलाई एउटा गरिखाने बाटो देखाइदिन्छ। अनि वीरगञ्जको कृषि औजार कारखाना यो पनि समाजसेवा हो भनेर कसैले सोध्छन् होला, भनिरहेछन्। मैले यो समाजसेवा हो भनिरहेको छु। कसरी समाजसेवा हो? यसले कसलाई सेवा गर्छ? कारखाना चलाएर कसको सेवा हुन्छ भन्दाखेरि कारखाना चलाएर हामीले किसानहरूको सेवा गर्न खोजेका हो। त्यो चलाएर हामी उद्योगपति बन्न खोजेका होइन। किसानहरूलाई कसरी सेवा गर्ने भन्दाखेरि यो किताब बेचेर आएको पैसा किसानहरूलाई 2-2 हजार 3-3 हजार बाँधिदिने होइन। यो किताब बेचेर आएको पैसाले औजारहरू बनाउँदिने, जसले गर्दाखेरि किसानहरूलाई खेती गर्नको लागि सहज तरिकाले अलि कम परिश्रम गरेर पनि हुन सक्ने, छिटो हुन सक्ने, खेतीपाती गरेर पनि 2-4 पैसा बचाउन सक्ने किसिमको औजारहरू बनाउन सकिन्छ कि, सेवा हुन्छ कि भन्ने हिसाबले यो चाहिँ समाज सेवा गर्ने काम हो, यो उद्योग चलाउने काम पनि। र अब राष्ट्रिय आविष्कार केन्द्रमा त्यो त कृषि औजार कारखाना कुरा त एउटा कुरा भयो। राष्ट्रिय आविष्कार केन्द्रले अर्को गरेको कुरा के छ त भन्दाखेरि नेपालको पोखरामा, पोखरा भ्यालीलाई मैले घोषणै गरेको पनि 2-3 वर्ष हुन लागिसक्यो। पोखरा भ्यालीलाई कुनै पनि हालतमा कुनै तरिकाले पोखरा भ्यालीलाई एउटा नेपालको सिलिकन भ्याली अथवा हैदराबाद जस्तो, बेङ्गलोर जस्तो एउटा भ्याली बनाउने, त्यहाँ चाहिँ सूचना प्रविधिको एउटा केन्द्र बनाउने र विदेशी लगानीकर्ताहरूलाई पनि त्यहाँ चाहिँ आएर एउटा सेन्टर बनाउने भनेर त्यहाँ पनि काम गरिरहेछ, काम भइरहेछ त्यहाँ पनि। त्यो के को लागि? हामीले पैसा कमाउनको लागि होइन।
अहिले स्वास्थ्य मन्त्रालयसँग पनि काम भइरहेछ होइन?
स्वास्थ्य मन्त्रालयसँग भएको काम अब कस्तो हो भने त्यो एउटा जिम्मा लिएको हो र त्यो चाहिँ सरकारलाई अलिकति सहयोग गर्ने भनेर जिम्मा लिएको हो, एउटा घाँडो लिएको हो भन्छु मैले त्यसलाई, होइन।
स्वास्थ्य मन्त्रालय। हजुर।
जस्तो यो कृषि औजार कारखाना पनि त एक किसिमको अब यो झन्झट बोकेको हो नि यो, होइन। तर झन्झट बोकेर कसको लागि बोकेको झन्झट? सरकारले हलुङ्गो गर्न बोकेको होइन, जनताको सेवा गर्नको लागि त्यो बोकेको हो। अस्पतालहरूको उपकरणहरू बनाइदिने, सबै अस्पतालको होइन, 17वटा सङ्घीय अस्पताल छ अरे ठुल्ठुला, र त्यो अस्पतालहरूको मेडिकल उपकरणहरू मर्मत गरिदिने। मेडिकल उपकरण मर्मत गरिदिएर के हुन्छ? हामीले हाम्रो हेर्ने दृष्टिकोण चाहिँ के छ भने मेडिकल त्यो उपकरण मर्मत गर्ने भनेको हाम्रो समाज सेवाको पक्षको दृष्टिकोणबाट हेर्छौँ हामी। कसरी समाज सेवा हुन्छ त मेडिकल उपकरणहरू स्वास्थ्य मन्त्रालयको बनाइदिएर भन्दाखेरि त्यो मेडिकल उपकरणहरू बन्यो भने, बनाउन सकियो भने ती मेडिकल उपकरणहरूबाट आम जनताले सेवा त लिएला नि त। हामीले पो सेवा दिन सक्दैन त्यो उपकरणहरू चलाएर, हामी त डाक्टर होइन नि। तर डाक्टरले त्यो मेडिकल बनाइदिएर त्यो मेडिकल उपकरणहरू डाक्टरले प्रयोग गरेर जनतालाई सेवा दियो भने समाज सेवाको काम भएन त्यो। जे पनि कुरा छ हामीले समाज सेवाको दृष्टिकोणबाट हेर्छौँ। त्यसलाई चाहिँ हामीले चाहिँ के अरे यो आर्थिक दृष्टिकोणबाट हेर्दैनौँ। यो काम गरेर कतिको सेवा हुन्छ त? नत्र भने किन त्यो घाँडो किन लिने? त्यो अस्पतालमा थुप्रै थाहा छ हामीलाई, कोरोना कालदेखि नै थाहा छ कति किसिमका मेडिकल इक्विपमेन्टहरू त्यो फालिएर बसेका छन्। अब
दात्री निकायबाट आएका धेरै इक्विपमेन्टहरू पनि त्यसै परेर बसिरहेका छन्, होइन?
छ होइन, व्यवस्था गरेर राखेका छन्, फालेका छन्।
हजुर।
त्यो झन्झट किन लिएको हो त? त्यो त झन्झट लिएको हो। किन झन्झट लिएको हो? अब अहिलेको सरकारले दियो, भोलिको सरकारले फेरि के भन्न सक्छ होइन? ठिक छ, जोसुकै आओ सरकार, तर हाम्रो कर्तव्य त के हो त भन्दाखेरि एउटा समाज सेवा हुन्छ होला यो गरिदिएर भनेर, समाज सेवा हुन्छ भने झन्झट पनि लिने भनेर गरेको। हरेक कुरामा राष्ट्रिय आविष्कार केन्द्र किन खोल्नलाई किन यस्तो झन्झट गर्नु पर्यो? त्यसबाट समाजको सेवा हुन्छ, उद्यमीहरू उत्पादन हुन सक्छन् कि भन्ने हिसाबले काम गरेको। उद्यमीहरू उत्पादन गर्न सकियो भने त्यो सेवा हो नि, किनभने ती उद्यमीहरूले रोजगारीको सिर्जना गर्छन्, देशको अर्थतन्त्रलाई टेवा पुर्याउँछन्, सेवा भयो त्यो। त्यस कारणले वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गरेर एउटा गतिले भए पनि धेरै ठुलो ठुलो बनाउन नसके पनि सानो सानो औजारहरू बनाइदियो भने किसानहरूले घरमा अलिक सहज तरिकाले, सजिलो तरिकाले खेतीपाती गर्लान्। अब मसिन प्रयोग गरेर गऱ्यो भने अलिक छिटो हुन्छ अनि अलिकति खर्च बचाउलान् भन्ने त्यो भावना हामीले त्यो दृष्टिकोणले हेरेका छौँ।
जस्तो अहिले देश दौडामा हिँड्दै गर्दा पश्चिमदेखि यहाँ चाहिँ आउँदै हुनुहुन्छ, पूर्वसम्म पनि पुगिसक्नु भएको छ, पुग्दै हुनुहुन्छ। यो अवस्थामा चाहिँ कस्तो देख्नुहुन्छ? जस्तो विभिन्न ठाउँमा भौगोलिक अवस्था अनुसार चाहिँ कति ठाउँलाई चाहिँ हामीले चाहिँ यहाँले भने जस्तै नवप्रवर्तन अथवा नव उद्यमी बनाउन सक्छौँ होला, त्यस्तो खालको चाहिँ देख्नु भएको छ? त्यस्तो यहाँको भौगोलिक बनावटहरू, यहाँको चाहिँ उत्पादनका
नवप्रवर्तन गर्नको लागि, उद्यमी बन्नको लागि भौगोलिक स्थितिले केही फरक पर्दैन। त्योसँग सम्बन्ध होला, अलिअलि केही कुराहरू फरक पार्ला, तर त्यसको मूलभूत उद्देश्य चाहिँ केही फरक पर्दैन। जस्तो उदाहरणको लागि अब सबैले भन्ने गरेको के छ भने नेपाल त पहाडै पहाडको देश भएको हुनाले, एकदम दुर्गम भएको हुनाले यहाँको विकास नभएको भन्छ।
हजुर
त्यो त एकदम त्यो मात्र कारण होइन, दुर्गमताको एउटा भन्ने एउटा बाटो पाएको हो, होइन नि?
त्यही दुर्गममा पाइने चट्टानबाट नि त केही बनाउन सकिन्छ, उद्यमशीलता बनाउन सकिन्छ होला नि।
होइन, त्यो बनाउन सकिन्छ। दुर्गम ठाउँहरू छन् होइन।
हजुर।
जस्तो उदाहरणको लागि स्विजरल्यान्ड त एउटा एकदमै पहाडी पहाड, नेपाल जस्तो हिमाल भएको ठाउँ त हो नि त्यो पनि। त्यहाँ पनि त यस्तै पहाड छ, यस्तै खोल्सा खोल्सी छ। त्यो त अब नम्बर 1 बन्यो नि। नम्बर 1 किन बन्यो भन्दाखेरि विश्वमा रिसर्च एन्ड इनोभेसन गर्ने कुराहरूमा सबैभन्दा धेरै पैसा खर्च गर्छ। रिसर्च एन्ड इनोभेसनमा खर्च गरेर होइन, अनि त्यो त्यस्तो दुर्गम ठाउँलाई पनि एकदमै राम्रो बनाएको छ त। कुनै पनि देश त्यसको भौगोलिक स्थितिले मात्र होइन। इजरायललाई हेर्नुहोस् न, के छ र इजरायलमा?
भूगोलको हिसाब गर्ने हो भने केही छ इजरायलमा? केही छैन त। ढुङ्गा बालुवाभन्दा केही छैन त्यहाँ, वन जङ्गल पनि छैन, जम्मै मरुभूमि छ। त्यो मरुभूमिमा त तिनीहरूले के के गरे त सबै थाहा छ नि, इजरायलले के गरेछ भन्ने कुरा। उनीहरू आफूले आफ्नो विकास मात्र गरेका छन्, संसारलाई चकित पार्ने कामहरू गरिरहेछ। केले गरे? त्यो त दिमागले गरे हो नि। त्यस कारणले मैले देखेँ, सबै कुराहरू देखियो। अहिलेसम्म नेपालको यति धेरै ठाउँहरू अहिलेसम्म देखेको थिएन, अहिले किताब बेच्ने क्रममा देखियो। त्यो ठाउँहरू सबै ठाउँमा पनि केही न केही गर्न सकिन्छ, तर के गर्न सकिन्छ भन्ने कुरा सोच्दै जाने हो भने सकिन्छ। र कसले सोच्ने भन्दाखेरि स्थानीय मान्छेहरूले सोच्ने हो, कसैको मुख ताक्ने होइन। त्यसैले यो दुर्गम ठाउँ भएर भौगोलिक कठिनाइले गर्दाखेरि विकास नभएको भन्ने कुरा चाहिँ एकदमै गलत हो।
र जस्तो अहिले हामी कहाँ धेरै औद्योगिक क्षेत्रहरू छन् नि, घोषणा गरिएको छ कति ठाउँमा, कति ठाउँमा चाहिँ औद्योगिक क्षेत्रमा भएका उद्योगहरू बन्द भइराखेका छन्। त्यस्ता क्षेत्रहरूमा चाहिँ आविष्कार केन्द्रले त्यस्तो खालको इन्टरभेन्सन गर्न सक्ने त्यस्तो केही सोच्नु भएको छ कि अहिलेलाई यतिमै सीमित यो चाहिँ गरौँ, त्यसपछि यही सफलताले अर्को लिड गरौँ न भन्ने त्यस्तो केही
होइन, त्यस्तो हतारमा छैनौँ।
हतार छैन?
सरकार चाहिँ हतारमा छ। औद्योगिक क्षेत्रहरू घोषणा गर्नमा चाहिँ के अरे शिलान्यास गर्नमा चाहिँ, उद्घाटन गर्नमा चाहिँ सरकार चाहिँ व्यस्त छ। त्यसरी चाहिँ हुँदैन। औद्योगिक क्षेत्र विकास के अरे घोषणा गरेर त्यो उद्योग बन्दैन। कि चाहिँ मन्त्र हुनु पर्यो होइन, शिवजीको जस्तो मन्त्र हुनु पर्यो होइन, अनि हाम्रो विष्णु भगवानको जस्तो मन्त्र हुनु पर्यो कि यसो गरेर ल यहाँ औद्योगिक क्षेत्र भई भन्ने बित्तिकै होइन त्यहाँ ट्याङ्ग लाएर चाहिँ औद्योगिक क्षेत्र हुने मन्त्र हुनु पर्यो। औद्योगिक क्षेत्र बनाउनलाई उद्योग सम्बन्धी एउटा वातावरण बनाउनु पर्छ कि औद्योगिक क्षेत्र बनाउनेको उद्योगहरू उमार्ने हो त्यो। जसरी कि एउटा बारीमा मकै उमारिन्छ अथवा कोदो धान उमारिन्छ खेतमा, त्यो उद्योगहरू के अरे क्षेत्र घोषणा उद्योगहरू बनाउने भनेको पनि त्यो उमार्नै हो। उम्रिनको लागि के चाहिन्छ? एउटा बारीमा मकै उमार्नु पर्यो भने बारीमा त्यत्तिकै मकैको बिउ छरिदिएर उम्रिँदैन त। त्यो अलिअलि यसो यसो गरेर जोतेर डल्ला सल्ला नठोकिकन मलजल नगरिकन होइन यसो मकै उकेर फालिदिएर त्यो मकै उम्रेर फल्छ त्यसले। अहिले सरकारले गर्न खोजेको कुरा पनि त्यस्तै हो। औद्योगिक क्षेत्र घोषणा गर्ने, उद्योगहरू बनाउने भनेको त्यो बारीलाई चाहिँ खनजोत राम्रोसँग मलजल नगरिकन त्यहाँ चाहिँ मकै उकेर फाले जस्तो र मकै फलाउन खोजे जस्तो हो त्यो।
खेर फाल्ने मात्रै होइन।
त्यो किन भन्दाखेरि उद्योग भनेको त्यो पनि त्यसलाई चाहिँ हामीले कुनै बिरुवासँग अथवा बालीसँग दाँच्न सकिन्छ। एउटा बारीमा मकै फल्नको लागि राम्रोसँग मलजल गर्नुपर्छ अनि फल्छ, राम्रो हुन्छ, उम्रिन्छ। पहिला कुरा त उम्रिनु पर्यो नि, उम्रेर मात्र भएन क्या, मकै उम्रेपछि मकै सँगसँगै झारहरू पनि उम्रिन्छन्, झारहरूलाई गोड्नु पर्यो। अब त्यो झार पनि गोड्दैन भने के हुन्छ? त्यो मकैले त फल्दैन त, झारले खान्छ। उद्योगहरू पनि औद्योगिक क्षेत्र घोषणा गरेर दुई चारवटा उद्योग बनाएर मात्रै भएन, त्यसलाई पर्ने समस्याहरू के के छन् त्यो समस्याहरूलाई चाहिँ निर्माण गर्ने भने गोडमेल गर्नु पर्यो त्यो।
अघि यहाँले एकदम
अनि गोडमेल गर्नुको लागि सुन्नुहोस्, गोडमेल गर्नुको लागि त्यो किसिमको नीति नियमहरू बनाउनु पर्यो। गोडमेल गर्ने भनेको के हो भने नीति नियमहरू बनाउनु पर्यो। अनि त्यो नीति नियमहरू बनाएर राम्रो सहज उम्रिएर फैलिने नीति नियमहरू बनाउनु होइन, हलक्क बढ्ने नीति नियमहरू बनाउनु पर्यो नि। अनि त्यो गोड्दैन भने त्यो बन्छ। राम्रो नीति नियमहरू बनाएन भने त्यो जसरी तसरी जसो तसो गरेर एउटै स्थापना गरेको उद्योग बन्छ। नेपालमा हुलास मोटरले त्यो एउटा जिप बनाएको थियो नि, बाबुराम भट्टराई चढेको जिप, के हो त्यो जिप?
शेर्पाजी, मुस्ताङजीको हो।
मुस्ताङ, मुस्ताङ।
त्यो किन फैलिएन त? त्यो गोडमेलै गरेन अनि कसरी फैलिन्छ त, होइन? एउटा उद्योगपतिले यसो जसो तसो गरेर कोसिस गरेर एउटा त्यो के अरे बिउ त रोपेको थियो, त्यहाँ बिउ रोपेको थियो, उम्रिएको पनि थियो कि भर्खर यसो अलिकति यति भएको थियो। त्यसलाई गोडमेल गरिदिने कसले? सरकारले हो। औद्योगिक क्षेत्र घोषणा गरेर मन्त्रीहरूलाई के लाग्छ भने म मन्त्री भएको बेलामा मैले चाहिँ एउटा औद्योगिक क्षेत्र घोषणा गर्छु, म मुख्यमन्त्री भएको बेलामा, म प्रधानमन्त्री भएको बेलामा, होइन, म मन्त्री भएको भन्छ, अनि त्यहाँदेखि घोषणा गरिदिइहाल्छ, अनि उसको नाम चाहिँ शिलान्यास लेख्नेमा बस्छ भन्ने आशाले गरेको हो त्यो। त्यसरी त हुँदैन।
जस्तो रिसर्च र इनोभेसनको जुन एकदम महत्त्वपूर्ण कुराहरू निकाल्नु भएको थियो नि यहाँले, जस्तो सरकारले लगानी नै गरेको छैन है कुनै पनि क्षेत्रमा।
केमा लगानी गरेर तपाईँले हेर्नुहोस् न, कुन क्षेत्रमा लगानी गरेको छ?
हजुर।
लगानी गरेकै छैन भन्न त मिल्दैन। अलिअलि बजेट त छुट्याउँछ क्या, जस्तो अलिअलि बजेट छुट्याएर नार्सलाई अलिअलि पैसा दिन्छ, नार्कलाई अलिअलि पैसा दिन्छ, होइन? र एकाडेमिक रिसर्च गर भनेर युनिभर्सिटी ग्रान्ट कमिसन मार्फत युनिभर्सिटीहरूलाई पनि अलिअलि दिन्छ। तर रिसर्च इनोभेसन गर्नको लागि त्यो वातावरण बनाएको छैन। वातावरण बनाएन भने अघि मैले भने जस्तो वातावरण बारीलाई मलजल गरेर राम्रोसँग चाहिँ त्यो होइन, राम्रोसँग त्यसलाई चाहिँ मलजल गरेर होइन, त्यहाँ चाहिँ बिउ रोपेन भने मकैको गेडा उम्रेर फल्दैन भने जस्तै अलिकति पैसा छुट्याएर हुँदैन कि।
गोडमेल गरेन।
नासलाई करिब 30-35 करोड रुपियाँ, 25-30 करोड रुपियाँको बजेट जान्छ अरे भन्ने सुनेको छु। त्यस्तै अरूलाई पनि जान्छ। तर के भयो, पैसा दियो तर त्यसलाई फक्रिने एउटा वातावरण तयार गर्दैन। र फक्रिने वातावरण, रिसर्च इनोभेसन फक्रिने वातावरण के हो त भन्दाखेरि रिसर्च इनोभेसन गर्ने छुट्टै ऐन कानुनहरू बन्नुपर्छ। ऐन कानुन रगतिलो भयो भने फक्रिन्छ, ऐन कानुन चाहिँ घाँटी समात्ने भयो भने फक्रिँदैन। त्यो
भोलि त्यो हामीले जुन एउटा अभियान लिएर गइरहेका छौँ नि सर, जुन कृषि औजार कारखानालाई चाहिँ एउटा अगाडि बढाउने, आम किसानहरूको चाहिँ त्यो दैनिकीमा सहयोग हुने खालका औजारहरू उत्पादन गर्ने, उत्पादकत्व चाहिँ बढाउने जुन एउटा अभियानमा छौँ, यसमा पनि भोलि यस्तै त हुँदैन कतै?
यस्तै हुँदैन भन्ने मान्छेहरूको शङ्का छ, सबैले भनिरहेका छन् तपाईँले बनाउनुहुन्छ होला, भोलि चाहिँ तपाईँलाई फेरि लखेट्छ भन्ने छ। हामीलाई लखट्न त्यति सजिलो छैन,
हजुर।
किनभने यो मैले बनाएको होइन। म एउटा व्यक्ति हो भने मलाई लखट्न सजिलो हुन्थ्यो होला, होइन? एउटा व्यक्तिलाई लखट्न त सजिलै छ, तर मैले बनाएको होइन नि। यो आम जनताले 750 रुपियाँ तिरेर यो किताब 750 रुपियाँ तिरेर सबै जनता मिलेर बनाएको हो नि। हेरौँ न त, कसैले कसलाई आउँदो रहेछ त्यति साह्रो तागत आउँदो रहेछ भने हामीसँग पनि त तागत हुन्छ नि। अनि तागतले के गरिन्छ, लडिन्छ। अनि कसको तागतले जित्छ त्यो अब जनताको सामुन्नेमा कस्ता कस्ता चाहिँ निरङ्कुश तानाशाहहरू त लड्यो भने जब हामीलाई चाहिँ लखट्न खोज्नेहरूलाई तिनीहरूलाई लखटिन्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। यति धेरै शारीरिक कष्टका बावजुद पनि खुट्टामा चाहिँ घाउ छ, सुन्निराखेको छ, सर चाहिँ अभियानमा हिँडिराख्नु भएको छ, आम मानिसहरूसँग भेटिराख्नु भएको छ, उहाँहरूको जुन शुभेच्छा छ, उहाँहरूको जुन किसिमको चाहिँ उहाँहरूले गर्नुभएको स्वागत छ, त्यसले सायद जितेर हिँडिराख्नु भएको छ होला, त्यही कुराले चाहिँ जितेर हिँड्नु भएको छ होला। जुन एउटा कमिटमेन्ट गर्नुभएको छ त्यो पुरा होस्, त्यही शुभकामना दिन चाहन्छु।
ल ल हुन्छ, मलाई केही दुःख छैन, मैले केही दुःख गरेको पनि छैन, खुब रमाइलो गरेको छु।
धन्यवाद।
अब जिन्दगीमा खुब बहुत रमाइलो गरिरहेको छ। यो रमाइलो योभन्दा अगाडि भएको पनि थिएन, अब भविष्यमा पनि नहोला।
किनभने रमाइलो हो नि, डुल्नु पाउनु भनेको रमाइलो गर्नु हो। मान्छेले अब जोसुकैले पनि रमाइलो गर्नलाई, घुम्नलाई, म निष्फिक्री रूपमा घुम्नलाई वर्ष दिन काम गर्नुपर्छ के। म त निष्फिक्री रूपमा वर्ष दिन घुम्ने भएँ त।
समाजको सम्पत्तिको रूपमा।
ल ल, धन्यवाद छ।
हस्, धन्यवाद। जुन किसिमले नेतृत्व गरिराख्नु भएको छ, साँच्चै अहिले हामी हेर्ने हो भने एउटा दुईटा प्रयासहरू हामी कहाँ धेरै राम्रा भइराखेका छन्। जस्तै यो मानवताको लागि भनेर जुन किसिमको यो मानव सेवा आश्रमले अभियान चलाएर चाहिँ सिटी अफ ह्युमेनिटी अथवा मानवीयताको सहर अथवा मानवीय जुन एउटा संवेदनासँग बाँच्न पाउने अधिकार अथवा यो खान पाउने अधिकार, जुन किसिमको मौलिक अधिकार छ त्यसलाई संरक्षण गर्न सफल भएको छ। त्यस्तै गरेर अहिले जुन अभियानमा चाहिँ हिँडिराख्नु भएको छ महाविर पुन, जो 70 वर्षको हाराहारीमा हुनुहुन्छ, झन्डै 70 वर्ष पुगिसक्नु भएको छ उहाँ। यतिखेर पनि आफ्नो खुट्टामा घाउ हुँदाहुँदै पनि, शारीरिक समस्या हुँदाहुँदै पनि एउटा मानसिक रूपमा जुन एउटा चाहिँ कमिटमेन्ट बोकेर हिँडिराख्नु भएको छ। यही उमेरका मान्छेहरू हामी कतिजना हामी चाहिँ सायद वृद्ध भत्ता थापेर खाइराखेका छौँ होला, तर उहाँले जुन किसिमको एउटा युवा सोचका साथ हिँड्नुभएको छ, यसले आम मानिसहरूलाई एउटा आशाको दियो जलाएको छ। यसले पक्का पनि हामीलाई उद्यमी बन्न सिकाउँछ होला र हाम्रो दैनिक जीवनमा पक्का पनि यसले सहज बनाइदिनेछ, सहजीकरण गर्नेछ यो अभियानले। र यो अभियानमा जुन किसिमले उहाँले भित्रै मनैदेखि लिएर जुन समाजसेवा गर्न हिँडिराख्नु भएको छ, निस्वार्थ परिवारको अथवा आफ्नो व्यक्तिगत स्वार्थभन्दा धेरै माथि उठेर जसरी हिँडिराख्नु भएको छ, यो अभियानलाई सफल पार्नको लागि म सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रमबाट म प्रस्तोता सुपेन्द्र कार्की पनि बिदा हुन चाहन्छु। हस्, नमस्कार।